कराएका छौँ, आऊ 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 भन्छौँ, आउँदैन। व्यापारीहरू सडकमा आउँदैनन्। अहिले तपाईँको पेट्रोल बोकेर आगो लाउने दिन आउँदैछ। व्यापारीहरू निक्लिनुहोस्, ओर्लिनुहोस्। तपाईँहरू हामी खोज्दैछौँ, चिमोट्दैछौँ, खोज्दैछौँ। सबै व्यापारीहरू समस्यामा छन्। पसल छ, किन्ने मान्छे छैन। हेर्नुहोस्, हेर्नुहोस्, किताब आउने मान्छे सबै दुबई र साउदीको छन्। यहाँ पसल थापेको छ। यसको दोष भनेको गणतन्त्र हो। यही गणतन्त्रले परिवार फुटायो, घर जग्गा लग्यो, सबै कुराहरू लग्यो। अब यो व्यवस्था परिवर्तन गर्नुको लागि केन्द्रीय संयोजक दुर्गा प्रसाईले सम्बोधन गर्ने कार्यक्रममा हामी बोलाउँछौँ। व्यापारी हुन्छ भन्छन्, आउँदैनन्। ब्याङ्कको चिठी ल्याएको छ, ब्ल्याक लिस्टमा हाल्ने तयारी गरेको छ। राज्यले यस्तो चरम तपाईँको चाहिँ यहाँ व्यापारीमाथि, व्यवसायमाथि चरम तपाईँको चाहिँ लापरवाही पूर्व हिसाबले मर्नु नमाग्नुको स्थिति बन्दा पनि यी व्यापारी भन्नेहरू निक्लिँदैनन्, आउँदैनन्। आउनुहोस्, सडकमा आउनुहोस्, तपाईँहरूले पैसा तिर्नु पर्दैन। केन्द्रीय संयोजकले समसामयिक विषयमा तस्कर भ्रष्टहरूको फाइल खोल्छु, चोरलाई चोर भन्छु, सेतोलाई सेतो भन्छु, कालोलाई कालो भन्छु। र नेपाली जनताहरूलाई प्रशिक्षण तथा व्यापारीहरूलाई ब्याङ्क लघुवित्त इन्सुरेन्सले गरेको घोटाला, ब्याङ्कले 7%को ब्याज 18%मा बिरायो। अहिले पनि तपाईँको रिकभरीहरूले जनताका जग्गाहरू आफ्ना सासूका नाममा, सालाका नाममा, भाइका नाममा एनबिए ग्रुप गरेर नामसारी गरेर गएको अवस्था छ। त्यसको अन्त्य गर्नको लागि नागरिक बचाउ महाअभियान, नागरिक बचाउ महाअभियान सडकमा छ। 27 महिनादेखि, 26-27 महिनादेखि सडकमा छ। जनताहरू आउँदैनन्, हामी कुदिरहेछौँ, हिँडिरहेछौँ। व्यापारीहरूलाई भन्छौँ तपाईँहरू आउनुहोस्, समस्याको समाधान हामी गर्छौँ। पोखरामा हेर्नुहोस्, पोखराका धेरै पसलहरूमा तालाबन्दी गरेको छ। ब्याङ्कले तालाबन्दी गरेर तपाईँको गाड राखेको छ। हेर्नुहोस्, यो कुनै पनि ब्याङ्कले यसरी व्यापारीलाई धितोमा दिएको लोनमा व्यापार पसल बन्द गर्ने, व्यापारीलाई थुन्ने, गाड राख्ने यस्तो खालको तानाशाही प्रवृत्ति देखाएको छ। यसको अन्त्यको लागि व्यापारीहरू आऊ आऊ भन्छौँ, व्यापारीहरू आउँदैनन्। अब के गर्ने? भोलि मर्ने तपाईँहरूले हो, हामीले त बाटो देखाइदिने हो। हामीले बाटो देखाउने, हामी सडकमा छौँ, तपाईँहरूलाई बोलाइरहेको छौँ, आउनुहोस्, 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 आउनुहोस्। 2081 साल फागुन 17 गते राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको अमरसिंह चोक, अमरसिंह माविको चौरमा हुन गइरहेको महासभामा केन्द्रीय संयोजक दुर्गा प्रसाईले सम्बोधन गर्ने भएकोले व्यापारी, उद्योगी, समस्यामा परेका व्यापारीहरू जो ब्याङ्कबाट पीडित हुनुहुन्छ, लघुवित्तबाट हुनुहुन्छ, व्यवसायीबाट हुनुहुन्छ, यी समस्याहरू तपाईँले राख्न सक्नुहुन्छ।
दर्शकबिन, यति बेला भने हामी पोखरामा छौँ र एकजना युवा जो हातमा माइक बोकेर पोखराका गल्ली गल्ली, बस्ती बस्ती र पसल पसलहरूमा देश बचाउनुपर्छ, देश जोगाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ भन्दै दुर्गा प्रसाईको नाम लिँदै हिँडिरहेका छन्।
अमरसिंह मावि शनिबार
यो देखिरहँदाखेरि यहाँका वरिपरिका मान्छेहरूले उसले बोलेको र ऊ हिँडिरहेको पनि निहालिरहेका छन्। दर्शकबिन, यति बेला हामी पोखराको विन्ध्यवासिनी बस पार्कमा छौँ र जहाँ चाहिँ यति बेला यो बस पार्कको वरिपरि नागरिक बचाउ महाअभियानको टिमले यही 17 गते हुने कार्यक्रमको प्रचार प्रसारमा जुटिरहेको छ र यसै सन्दर्भमा हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। दुवैजना नमस्कार छ।
नमस्कार हजुर, नमस्कार।
के कारणले चाहिँ यो पोस्टरहरू बोक्दै यसरी सहरका गल्ली गल्ली भित्ता भित्तामा टाँस्दै हिँड्दै हुनुहुन्छ? यो के हो खासमा, के हो यो?
यो व्यवस्था परिवर्तनको लागि।
हजुर।
यो चाहिँ दुखी गरिब किसान हैन, हामी चाहिँ पुनः हिन्दू राष्ट्रमा चाहिँ प्रवेश गर्नको लागि, सारा जनतालाई चाहिँ सुख दिनको लागि हामीले चाहिँ यो सङ्घर्ष व्यवस्था परिवर्तन भनौँ न।
हजुर, अनि यसरी पोस्टर टाँस्दै हिँड्दै गर्दाखेरि तपाईँको व्यवस्था परिवर्तन हुन्छ?
भाइ बिउ त सानो हुन्छ नि त, रुख पो ठुलो हुन्छ हैन, त्यो भएर बिउबाट जानु पर्यो क्या।
तपाईँले बिउ छर्दै हुनुहुन्छ पोखरामा आएर?
हो,
हो, बिउ छर्दै हुनुहुन्छ?
बिउ छरेको हो।
यो बिउ फक्रिन्छ?
फक्रिन्छ अवश्य, मल हाल्यो भने अवश्य राम्रो हुन्छ, अवश्य आउँछ।
यो बिउले के यो तपाईँहरूको छरेको बिउ केही असिजन हो कि सिजन हो यो?
यो अब सिजन सुरु हुन आँटेको छ,
बाह्रमासी
हो, यसले काया पलट गर्छ देशमा।
सिजन सुरु हुन आँटेको छ नि त अहिले।
यसले यो फुल, तपाईँले छरेको फुलले देशमा परिवर्तन ल्याउँछ।
काया पलट।
छाया पलाउँछ सबैतिर, हर जग्गासम्ममा बास्ना आउँछ, छाउँछ,
17 गते दुर्गा प्रसाईलाई ल्याउँदै हुन्छ पोखरामा।
ल्याउँदै हुनुहुन्छ।
तयारी कस्तो गरिरहनु भएको छ?
17 गते सब सम्पूर्ण जनताहरू चाहिँ अनिवार्य रूपमा हाम्रो चाहिँ अमरसिंह माविको चाहिँ खेल मैदानमा
हजुर
भेला हुने, दुर्गा प्रसाईलाई साथ दिने, हर हर दुर्गै घर घर दुर्गै भन्ने।
यति भन्दै सबैजना यो मिसनलाई चाहिँ सक्सेस पारेर जाउँ भन्ने चाहन्छु म है।
हजुर, ल ठिक छ।
अभियन्ताहरू झुटो बने, दुर्गा प्रसाईं सच्चा बनेर देशभक्तिमा लागि पर्नुहुन्छ भन्ने हामीलाई आशा छ। यो आशा सधैँ कायम राख्छौँ हामी। उहाँले यो व्यवहारलाई प्योर निभाउनु होला।
होइन, पक्कै पनि हो। दुर्गा प्रसाईं अहिलेको तपाईँको कृष्णजीको भूमिकामा हुनुहुन्छ। तपाईँ अर्जुन बन्नु पर्यो, म अर्जुन बन्नु पर्यो।
पक्कै पनि अहिलेको तपाईँको कृष्णको भूमिकामा जुन तपाईँको चाहिँ सत्यको गिता बोकेर चोरलाई चोर भन्ने, सेतोलाई सेतो भन्ने दुर्गा प्रसाईं आज कृष्णको भूमिकामा हुनुहुन्छ। तपाईँ अर्जुन बन्नु पर्यो, तपाईँ अर्जुन बन्नु पर्यो, अनि मात्रै लडाइँ जितिन्छ। त्यसले गर्दाखेरि तपाईँ पसलमा बस्नु भएको छ, गहना बनाउनु भएको छ, गहना लाउने मान्छे सबै दुबई र कतारमा छन्, ती मान्छेहरू नेपालमा ल्याउनु पर्यो। यो व्यवस्थाको अन्त्य गरेर भुइँ मान्छेहरूको सरकार बनाउने, लघुवित्त, ब्याङ्क, इन्सुरेन्स, ऋणहरूको जुन समस्या छ, 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने र तपाईँको धनी पूजा तपाईँको सिरानीमा राख्ने हो, ब्याङ्कमा राख्ने होइन। बिना धितो ऋणको व्यवस्था गर्छौँ उद्योगी व्यापारीहरूलाई। त्यसले गर्दाखेरि यो महासभामा तपाईँ लगायत सम्पूर्ण तपाईँका छिमेकीहरू, व्यापारीहरू सबै लिएर आउन यहाँलाई म सादर अनुरोध गर्छु।
पावन अवसरमा पोखरा कास्कीमा चाहिँ छौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालको आगामी 17 गते अमरसिंह माविको खेल मैदान पोखरा कास्कीमा आयोजना हुने बृहत नागरिक जागरण सभाको प्रचार प्रसार गर्दै गर्दै नागरिक बीचमा चाहिँ हाम्रा आवाजहरू बुलन्द गर्दै गर्दै यहाँसम्म आएका छौँ र सम्पूर्ण यात्रुहरू, धर्मानुरागी भक्तजनहरू बीचमा हामी हाम्रो निमन्त्रणालाई बाँड्दै बाँड्दै यहाँसम्म आएको छौँ। र आज दुर्गा प्रसाईको र नागरिक बचाउ महाअभियानको पोखरामा यति ठुलो क्रेज छ, जनता दुर्गा प्रसाईलाई भेट्न नागरिक बचाउ महाअभियानको चाहिँ यो कार्यक्रममा उपस्थित हुन लालायित भएका छन्। हामी पोखरा आएपछि पोखरेलीहरूलाई निन्द्रा लाग्न थालेको छ, भोक लाग्न थालेको छ, अब हामी बाँच्न सकिने रहेछ भन्ने उहाँहरूमा झिनो आशा र अपेक्षा जागेको छ। यिनै आवाजहरूलाई बुलन्द गर्दै गर्दै जनता बचाउने, ऋणको भय र त्रासबाट नागरिकलाई बचाउने उद्घोषका साथ हाम्रो अभियान आज यति बेला सिङ्गो पोखरा कास्कीमा रहेको कुरा यहाँहरूलाई जगजाहेर गर्दै हामी अगाडि बढिरहेको छौँ। धन्यवाद। जय राष्ट्रवाद। म्याडम, यो एउटा ए हजुर।
स्विजरल्यान्ड भनिन्छ पोखरामा। पर्यटकै पर्यटक, गोरै गोरा मान्छेहरू हुन्छ र त्यो पर्यटकले व्यापार गर्छ, व्यापार व्यवसाय हुन्छ भनेर यहाँ पसल थापेर बस्ने व्यापारीहरू, पसलमा मान्छे छैन, बाटामा कुहिरे छैन, पर्यटक छैन, अनि व्यापार कसरी हुन्छ त? यो व्यापार, यो पर्यटन, यो कसले बिगार्यो भन्दाखेरि यो गणतन्त्र राज्य व्यवस्थापन गर्ने मान्छेले गरेको हुनाले हामीले प्रत्येक व्यवसायीहरूको घर घरमा जान्छौँ। पोखरा जस्तो सुन्दर सहरमा, तपाईँको काठमाडौँको ठमेल जस्तो ठाउँमा पर्यटकहरू आएनन् भने यी व्यापार व्यवसायहरू कसरी चल्छ त? 2 लाख 3 लाख रुपियाँ भाडा तिरेर बस्नु भएको छ। कतिजनाले तपाईँको मिटर ब्याजको पैसा लिएर भाडा तिरेको कुरा पनि आएको छ। पोखरामा त तपाईँको धेरै व्यवसायीहरूको घरमा ताला लगाएको छ ब्याङ्कले। त्यो ताला लगाएको छ, त्यो ताला लाउन पाउँदैन ब्याङ्कले। त्यो ताला हामी खोलिदिन्छौँ भन्दाखेरि खुट्टा नटेकिकन डराएर भएको अवस्था पनि छ। पोखरा हाहाकार छ। पोखराको 85% होटलहरू सबै तपाईँको ब्याङ्कको लिलामीमा छ। व्यवसायहरू बोल्दैनन्, उठ्दैनन्। हामी उहाँहरूको लागि झापादेखि आएका छौँ, कोही काठमाडौँबाट आएका छौँ। यहाँको व्यापारीहरूलाई म फेरि पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, अमरसिंह माविमा आउनुहोस्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नारी बचाउ महाअभियानका संयोजकले तपाईँहरूको मुद्दा सम्बोधन गर्ने हुनाले र यो गणतन्त्रको जग जुन 2081 साल पुस 6 गतेको श्री 5 महाराजधिराजको महावाणीपछि हल्लिएको छ, अब कसरी जाने त? अब चाहिँ तपाईँको यो व्यवस्थामा रहेर तपाईँको व्यापार चल्दैन, व्यवसाय चल्दैन। पसलमा ऊ सैलुन हेर्नु, सैलुन, सैलुन हेर्नु, ल सैलुन यहाँ छ, कपाल काट्ने मान्छे छैन। सैलुन हेर्नु ल, सैलुनको हालत यो छ, ल हेर्नुहोस्। ल तपाईँ दुर्गा प्रसाईं चिन्नुहुन्छ? को भन्नु त दुर्गा प्रसाईं? चिन्छ दुर्गा प्रसाईं? चिन्नुहुन्छ? हामी चाहिँ दुर्गा प्रसाईंको 17 गते चाहिँ तपाईँको अमरसिंह माविमा हुन गएको कार्यक्रम त्यहाँ सम्बोधन गर्नको लागि दुर्गा प्रसाईं आउने भएकोले के छ व्यापार व्यवसाय? पोखरामा त मान्छे छैनन् नि, कसरी चल्दैछ?
यसो भन्नु न, यहाँ हेर्नु, खोइ मान्छे नै छैन।